र त्यसमा ठुला मिडिया हाउस त अझै बढी।
हो।
कसैले केही दान धर्म गर्न सक्छ भने मेरो छोरो माथि गएर ए छोरो बाबा
भुवने भन्नु नि दाइ।
भने
ओ भुवने। दाइ त्यो टी सर्ट नछापी भएन दाइ, यो गर्नै पर्यो, यति एउटा काम चाहिँ गर्नु पर्यो दाइ।
बाबा मेरो घरमा बिचरा साथी साट्ने साट्ने सबै काम गरेर आएको तिमीहरू के भन्छौ यार?
त्यसलाई अझ पेलाउनु पर्छ दाइ।
पहिला तिम्रो घर पठाइदिउँ आज?
पठाइदिनु दाइ मजाले दाइ, पठाइदिनु। पठाइदिनु।
के के गराउँछौ पहिले बताऊ, पहिले बताउँ। यस्तो हुनु
मेरो घर आएपछि फेरि त्यो फर्किन मान्दैन दाइ, त्यतिसम्म चाहिँ म बनाइदिन्छु त्यसलाई। म ड्याडीको घर फिर्ता जाँदिनँ भन्ने बनाइदिन्छु दाइ।
त्यस्तो
दिपेन सर, यसरी एउटै मिडिया उयसबाट प्रोटोकलबाट हजुरको यस्तो बारम्बार न्युज आउने त हिस्ट्रीमै फर्स्ट टाइम होला होइन? हिस्ट्रीमै आएकै थिएन, अरूको पनि आएको थिएन होला कसैको है।
महिनामा आइरहेको छ बाबा, केही फरक पर्दैन। 3-4 महिनामा एउटा मिडिया हाउसले पैसा माग्छ दिन्न, उसले लेख्छ। फेरि 3-4 महिनापछि अर्को मिडिया हाउसले पैसा माग्छ दिन्न, फेरि लेख्छ। लेख न यार, हाम्रो त नामै बढाइरहेछ नि।
दाइको फेस भ्यालुबाट चाहिँ यिनीहरूले गरी खाइरहेछन्। अब कतिजना के गर्ने, अब दिने गरी खाने दिने होइन दाइ,
बिचराको परिवार चलेको छ मैले गर्दा बाबु। त्यस्तो
जले दाइ। हो
अब बाउले गर्दा आफ्नो छोराछोरी पाल्न पाउँछ, त्योभन्दा राम्रो र पुण्यको काम है।
हो,
यो कुरा बुझिरहेको
चलाओस् गरी खाओस्। त्यही हो, यिनीहरूको अब टिआरपी पनि घटिरहेको दाइ, यिनीहरूको इमेज त झन् अब डामाडोलै भइसक्यो। अरूसँग अब पैसा उठाउने काम त झन् त्यो त सकि नै सक्यो जस्तो लाग्न थालिसक्यो। अब यसले जिन्दगी पनि झुक्केर पनि, अब यसले त दाइ यो लाजले पनि हजुरको नाम लेखिरहेको क्या दाइ, अब नलेखाउँदा यो भाग्यो भन्ने भइरहेको त्यसलाई होइन, यो लाजले त्यो माथिबाट त्यो साउले चाहिँ टाउकोमा हान्ने छिटो लेख छिटो लेख भने जस्तो गरेर जिन्दगी सक्यो नि दाइ यार, बिचरा यार, एकजना छोराको जिन्दगी सक्यो।
पढ्ने मान्छेलाई पनि नयाँ नयाँ कुरा लेख्न पाएको ल भन्नु, एउटै कन्टेन्ट जहिले कपी पेस्ट गरेपछि त मजा पनि नआउने रहेछ।
यो कुरा बुझिसक्यो, अब तिनीहरूलाई लेख्नलाई नयाँ कुरा केही नै छैन त के गरोस् त अब,
तर ठिकै हो, अब पहिला पहिला पनि त मान्छेहरू पहिला पनि सेयर मार्केट अरू अरूको पनि होला नि त, अरू अरू सेयर पनि थियो, अरू अरूको पनि लेखे भइहाल्यो नि होइन कुरा त।
बाउको कुरा लेख्छ कि अरूको लेख्छ? बाउलाई फेमस गर्छ कि अरूलाई फेमस गर्छ?
त्यहाँ छ कुरा।
त्यो पनि हो कुरा चाहिँ। ब्याङ्क 5,000 12-12 हजार 18-18 हजार बिकेका त्यो टाइमको कुराहरू लेख्नु भइहाल्यो। पास्ट त पास्टै हो सबैको, होइन दिपेन सर?
मेरो भुवनीको I don't like.
Dipen sir धेरै ह्यान्डसम भएर
मान्छेको यहाँ हाई क्याप डेभलपमेन्ट ब्याङ्कहरू, हाई क्याप ब्याङ्कको कमर्सियल ब्याङ्कहरूमा हजुरको 600मा किनेको स्क्रिप्ट 4 वर्षमा पनि साउ पनि आएको छैन होइन। अब यो कुरा चाहिँ लेख्न सक्दैनन् यिनीहरू। अनि जुन चाहिँ 1200देखि 1000 रुपियाँ आयो भने चाहिँ रैलो र रैला गर्नलाई यिनीहरूलाई रमाइलो लाग्दो रहेछ।
ससाङ 1200 मात्रै 8,000 9,000 10,000 कति कति पुगेको थियो नि त्यति बेला त। त्यो मान्छेहरू त नि अबको 10वटा बुल्न पनि माथि आउँदैनन्, स्योर हो।
हो, अनि अब उनीहरूको त्यो चाहिँ थाहा छैन, यिनीहरूलाई मतलब छैन।
अनि यहाँ जसले चाहिँ राम्रो लेखेको छ, जसले चाहिँ सिस्टमहरूको लागि काम गरिरहेको छ, सिकाइदिरहेको छ, भनिदिरहेको छ, उसलाई चाहिँ यो त ताली दिनुपर्ने ठाउँमा यसले गाली दिइरहेको क्या।
ल दाइ जय सियाराम, सबैलाई जय सियाराम है।
यस्तो हो नि त। राम जय श्री राम।
राम्रो जी।
तपाईँ कता हराउनु भयो दाइ? हामी त के हो।
खराको म आफ्नो गाउँ गएको थिएँ।
ल है ल है, के छ फेरि दाइ? पुरै पुरा समाचार छाप्ने कुरा पो आएछ त होइन फेरि?
यो दाइको फोटो त हेर्न पाएको छ नि।
त्यही नै हो।
फोटो चाहिँ मैले हालेको नि त फेरि I am Nepali bull भन्दै कि के भन्ने।
होइन, अब एउटा कुरा चाहिँ यति कुरा बुझ्नु पर्यो, बाघले कहिले घाँस खाँदैन, मासु नै खान्छ कुनै बेला होइन? बरु केही समय भोकै बस्छ तर मासु नै खाने हो होइन दाइ?
सर भेजिटेरियन बाघ हो नि फेरि, पनिर मात्रै खानुहुन्छ।
फेरि हेर्नु, एडी सरले सक्नुभयो फेरि।
हेलो नमस्ते दिपेन्द्र सर।
ए कृष्णजी नमस्कार, के छ हालचाल?
होइन के हो, एक दिन म बिजी भएको थिएँ त होइन, मलाई त यहाँ त यस्तो आरोप लागेको छ है ग्रुपमा चाहिँ सिन्धु सबै दिपेन्द्र सरलाई दिनुपर्छ अनि तृष्णा म्यामले आफ्नो स्टक किनाको छ। अरे भगवान्, मैले त ग्रुपै हटाइदिएँ।
पढाइदिनु भयो?
अँ भने
ओहो,
त्यस्तो दुःख गरेर मैले त्यत्रो बनाएको कस्तो कस्तो मान्छेहरूलाई पो राखेको रहेछ भने टेन्सन भएको थियो। मैले त मुक्त भएँ टेन्सनबाट।
कृष्णा म्याम एउटा कुरा भनिहाल्छु ल। एउटा मेरो मिल्ने साथी थियो विराटनगरकै पवन शाह भन्ने साथी थियो होइन।
हजुर हजुर। अँ,
अनि मसँग मिल्ने मान्छे बिए पनि गरिसकेको थियो भर्खर भर्खर। अनि मलाई कल गरौँ, अनि मैले त्यो टाइम भनेको मार्केट 1800 1900 थियो होइन।
उम्,
अनि मैले त्यसलाई के अरे सब बेच्दै भाउजूको भने होइन, त्यसले फेरि सब बेचिदियो पनि। अनि बेचेर सबै सेयर किन्यो होइन। अनि 1800 हुँदा पनि अलिक दिन साइड वेज खेलेर प्यानिक भएछ क्या, लास्टमा सबै बेचेछ सल्लाह नगरी।
हजुर।
अब अहिलेसम्म होल्ड गरेर त लास्टै कमाउँथ्यो, अब प्यानिक भएर त्यस्तो गरेछ क्या। अनि भन्न खोजेको अब किन्ने बेलामा सल्लाह लिने, बेच्ने बेलामा सल्लाह नलिएपछि त्यस्तो पनि हुन्छ। अब तपाईँको पनि त्यस्तै भएको हो कि भन्न खोजेँ मैले।
होइन केही होइन के, लाइक अब हुन्छ नि ग्रुपमा चाहिँ सबले यो दिपेन्द्र सरलाई दिनुपर्छ सपोर्टमा भनेर सल्लाह गरिरहेको छन् भनेर क्या। यहाँ ग्रुपको कति साथीहरू हुनुहुन्छ ल भन्नु त, के के भएको थियो ग्रुपमा कुरा, कस्तो कस्तो मान्छेहरू पनि आउने भने। म त त्यो दिन बिजी थिएँ होइन, रेकर्ड हेरेको त 9 मिनटदेखि 11 मिनटसम्म भने रहेछ त्यो भाइले। अनि यस्तो यस्तो गरिहालेको छ तपाईँको ग्रुपमा, सबले भिडाउने भन्दैछ भनेर भन्न आएछ कि होइन।
ठिक छ, भिडाउँदा भइहाल्यो नि, हामी छँदैछौँ त, हाम्रो सिन्धु परिवारका हरेक मेम्बर छँदैछ नि, we are ready.
हो कि होइन भने फेरि कस्तो भने त अनि
हामीलाई आपत्ति छैन, कसैले भिडाउँछ भने हामीलाई आपत्ति छैन हैन।
हामी आफै भिडिरहेको हो नि होइन। ल्याएर त्यो के बुझेर के,
अब बाहिर कृष्ण म्याम, अब तपाईँको चाहिँ के अरे थर्सडे बाहिर धेरै बसेको थिएँ, खै साथीहरूले खासै भिडा जस्तो लागेन मलाई।
यस्तो छ है, यो कुरामा चाहिँ दाइले अहिलेदेखि होइन पहिलेदेखि के भनिराख्नु भएको छ भने जब हाम्रो साथ सपोर्ट सबैजनाको हुन्छ स्क्रिप्ट माथि जाने हो, जब चाहिँ साथ सपोर्ट हुँदैन हामीले आफैले बिगार्ने हो स्क्रिप्ट। सो अब यो कुरा अब त्रिसाना म्यामले पनि भनिसक्नु भएको छ, यो कुरा अब कतिको साँचो छ अब म छैन ग्रुपमा, मलाई थाहा भएन, तर हाम्रो सपोर्ट छ स्क्रिप्ट माथि गयो, हाम्रो सपोर्ट छैन स्क्रिप्ट माथि गएन, एकजनाले गर्दा मात्र स्क्रिप्ट माथि जाँदैन। त्यही भएर आफूले सोच विचार पुऱ्याउनु होला साथीहरू।
मैले त त्यो ग्रुप मलाई इरिटेटिङ भएको थियो कि बेकारमा, मलाई एकदम झन्झट पनि भएको थियो। मैले सबलाई रिमुभ हान्दिएर खलास गरिदिएँ सबै। अब मलाई टेन्सन छैन।
बुलको स्टार्टिङ भएको भए पो सुरु सुरुमा दिपेन सरसँग एकदम राम्रो कन्डिसन हुन्छ, सबै कुरा मिलेको हुन्छ, सबै कुरा हुन्छ। अब बुलको एन्ड एन्ड लास्ट लास्ट तर्खरको टाइममा त अब अलिअलि सबैलाई गाह्रै भइहाल्छ नि, त्यही भएर सबैले होल्ड गरेकै राम्रो हो म त।
बिआरडिबिएलमा जम्मा जम्मी 2500 सेलिङ, साथीहरू सेलिङ राखौँ है अलिक।
यसो खानु पाइन्छ कि?
सिन्धुमा मात्रै छ सेलिङ, अरूमा सेलिङै छैन।
जिआरडी अस्ति दाइ एउटा कुरा, जिआरडिएलमा अस्ति सर्किट रेन्ज पनि खोलेको थियौँ, के पो भयो दाइ?
अब यता सिन्धु धेरै आयो नि 350मा।
ए त्यो चाहिँ भएको हो, त्यही त सर्किट रेन्ज खोलिसकेको थियौँ,
सुपर बुल आउन बाँकी छ है। हाम्रो सुपर साथीहरू सोध्नु भएको छ बुल एन्ड हुन आँटेको होइन, बुल एन्ड हुन आँटेको, एउटा सुपर बुल चाहिँ आउन बाँकी छ। मार्केट अल टाइम हाई ब्रेक गरेको छैन अहिलेसम्म।
950मा 50,000 किता आएको थियो अस्ति सिन्धु।
एकैचोटि आएको हो दाइ?
होइन, हानेको छन्, अल्ल अल्ल हानेको छन्।
ए
अब एभरेजिङ गर्नु पर्यो तल फेरि त्यसपछि।
ठिक छ दाइ, ठिक छ।
यो मौद्रिक नीतिको समीक्षा भोलि भनेको छ, यो असारमा आउनुपर्ने होइन मौद्रिक नीति नै?
अब मोदी पनि आउने समय भइसक्यो हजुर।
यो खासै 3-3 महिनामा आउने होइन त मौद्रिक नीति त?
3-3 महिना, एक वर्षमा मोनिटरी पोलिसी आउँछ, 3-3 महिनामा त्यसको समीक्षा हुन्छ। आइसक्यो, के भन्नुभयो? त्यही त, बजेट पहिला आउँछ अनि त्यसपछि मोनिटरी पोलिसी आउने गरेछ।
यो एउटा न्युज आएर रहेछ कि भोलि समीक्षा भनेर।
समीक्षा त आउँछ नि, मोनिटरी पोलिसी त बजेट पछि आउँछ साथी।
जोस अब साउन भदौतिर आउने भयो नि त है मोनिटरी पोलिसी नै।
आउँछ,
यो समीक्षामा चाहिँ चेन्जेसहरू डिफाइन गरे हुन्छ हो त मोनिटरी पोलिसीमा आउने?
कहिलेकाहीँ चेन्ज गर्छन्, कहिलेकाहीँ तपाईँको समीक्षा पनि राम्रो भइदिन्छ। तर अहिले म तत्कालै केही त्यस्तो चेन्जेस आउँछ जस्तो लाग्दैन, एक महिनापछि आउँछ।
यो थर्ड क्वार्टरको समीक्षा त होला नि अब त, होइन दाइ?
थर्ड क्वार्टरको समीक्षा हो, थर्ड क्वार्टरको समीक्षा।
अब दाइ केही समय चाहिँ अब यो थोरै थोरै सेलिङ आउनेहरूमा चाहिँ अलिकति आगै लगाउनु पर्छ दाइ।
जस्तै जिआरडिबिएल होइन डन्जी,
ठिकै छ, अब दाइले जुन सिआरबिएल जिआरडिबिएल जुन भन्नुहुन्छ अब दाइको हातमा छ जे छ।
मैले चाहिँ बुझेको छु शशाङ्क, सुन न, मैले चाहिँ के बुझेको छु भने लुपमा चलिरहेको छ, माथि जाने फेरि तल ठोक्किने फेरि लुपमा चलेछ। अब अस्ति एकचोटि तलसम्म उयो हुँदा पनि मैले घटाउनु चाहिँ प्राइस खोजेँ नि, तर मैले भन्न चाहिँ खोजेँ हो लुपमा चलाएको चाहिँ फेरि लास्टमा गएर दिपेन्द्र सरलाई नै भार पर्छ कि भन्न चाहिँ खोजेँ है। साइडवेज चलाउने हो कि अलिकति पनि भन्न खोजेँ। साइडवेज पावरफुल हुन्छ, बरु मेरो कोब्रा नबढोस्, मलाई केही छैन। कोब्राले मान्छेलाई मेन्टल टर्चर दिन्छ क्या नर्मल्ली।
कोब्राले तपाईँलाई डस्छ नि बढ्न थालेपछि।
पछि डन्जीसँग जिआरडिबल छ भने पक्का पक्की भयो।
सिआरबिएल पनि छ नि सर मसँग।
त्यसो भए त सही सही। You have selected the right script right now भएछ जस्तो भएछ त।
बिएचपिएल के गर्नु हो? बिएचपिएल साथी हो आत्तिएर किन्नु भयो होला, अब बेच्नु हो। दाइले खै 1-2 हजार किता त किनेको छ भन्दैन थियो, बेच्नु भयो क्या र अहिले चाहिँ।
बढेपछि बेच्ने हो नि हजुर, बढे घाटामा बेच्छौँ घर चलाएर।
डनजी हाम्रो जिआरडिबिएलमा 2305 मात्र छ। हो सर हो, जिआरडिबिएलमा त अरू बेला पनि सेलिङै आउँदैन।
लु शशाङ्क सर, हाम्रो एडी सर, लु राम्रोसँगले गफ गर्दै गर्नु हाम्रो यहाँ भएको सरहरू होइन, जावेन्द्र सरहरू सबै है त।
हस् हजुर, जय सियाराम।
ल जय सियाराम हजुर, म बेला बेला आउँदै गर्छु हजुरहरू यसो मिलाएर।
ल सर्किट लेभल खुलेपछि
यो हाम्रो किरण सर चाहिँ यो जहिले जिस्काइराख्नुहुन्छ, मिस्टर चन्जु सिन्धु कतिसम्म झरेर माथि जाला भन्दै हुनुहुन्छ। उहाँले जहिले जिस्काइराख्नुहुन्छ, तपाईँको इच्छा गर्नुहोस् होइन। अब झर्छ बढ्छ त्यो त अब बढेन झरेन भने त त्यो त स्क्रिप्टको मजै आएन सर, के भन्नुहुन्छ साथीहरू भन्ने है।
एकदम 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 ठिक कुरा। डनजीको कुरालाई मैले असहमत लिनै सक्दिनँ।
अब यहाँ कसैलाई यदि चाहिँ थाहा हुने भए त यहाँ सबै 100मा 100% नाफा कमाइहाल्थे नि सबैले यहाँ। अहिले फाइनेन्समा साथी हो एकछिन वेट है, वेट वेट वेट, फाइनेन्समा खासै त्यस्तो छैन। दाइ लास्टै थाक्नु भएछ क्यार, आजै जानुभएको हो दाइ काठमाडौँ?
अब म्युट छ दाइ हजुरको।
आएन आवाज।
आवाज आएन दाइ, आवाज आएन।
टर्बुलेन्स भयो क्या दिपेन सरलाई?
भर्खर काठमाडौँ आएर अफिस आइहाल्ने डाइरेक्ट।
के छ दाइ अनि विराटनगरको चाहिँ बसाइ कस्तो रह्यो?
राम्रो भयो, एकदम राम्रो भयो। सबै साथीहरू भेट्न आए, पुराना साथीहरूसँग भेट्दा एकदम रमाइलो हुन्छ। गफ गरियो, अरू यताउता पुरानो दिनको कुरा गरियो होइन। जीवन भनेको त्यही हो, पुराना आफ्ना रिलेसनहरूलाई चेरिस गर्ने, अगाडि बढ्ने सँगै होइन, त्यही त हो जीवन। धेरै त्यो गर्नुपर्ने, धेरै सोच्नुपर्ने कारणै छैन।
माइक्रो फाइनेन्स हाम्रो स्क्रिप्ट होइन है हजुर। साथीहरू माथि आउँदा चाहिँ माइक अफ गरिदिनु होला है। पोखरेलीज्यू, बिएचपिएल को अहिले हाम्रो होल्डिङ छैन र अब बुल फेजमा चाहिँ केही हुन्छ जस्तो छ है हजुर।
स्कुलको त्यो सिग्नलको त्यस्तो यो बिएचपिएलले केही पर्फर्म गर्छ जस्तो लागेन कि अहिले आएर।
होइन नि दाइ, यस्तो हो नि दाइ, बिएच जुन दिन हाम्रो कुरा भयो नि दाइ राति बिएचपिएलको, त्यो दिनदेखि लगभग लगभग हजुरको 4-5 दिन बेच्ने मौका पनि दिएको हो, बढेको पनि हो, बेच्ने मौका पनि दिएको हो। अब साथीहरूले चाहिँ घट्ने बेला किन्नु भयो जस्तो लाग्यो दाइ मलाई। अब जहिले त बढिरहँदैन नि दाइ, घट्ने पनि हुन्छ नि।
खसियो नि,
शशाङ्क आज आरएफपिएलको पनि खुल्यो यसो लकिङ कि होइन?
खुल्यो,
खुल्यो
त्यही त भल्युम त आज त फेरि म्यासिभ आएछ त।
माइनस सर्किट लाग्नुपर्ने छ। अहिलेसम्म 14 रुपियाँ मात्र घटेको छ, त्यही ठुलो कुरा हो नि होइन हजुर?
यो त अझै भाग्यले साथ दिइरहेको हो दाइ होइन,
यो
खामिया हो।
बेच्ने मौकाको लागि।
बेच्न मौका छ।
हो।
फेरि राइट लिस्टिङ भएको छैन, राइट लिस्टिङ भएपछि अझै झरिहाल्छ।
यो त 100-150 रुपियाँको माल हो क्या हो दाइ यो त।
100-150सम्म त नहोला, तर 200-250सम्म त आउँछ लङ टर्ममा।
अझै पनि आधी जान्छ है दाइ यो।
250सम्म आउनु पर्ने। अस्ति हामीले सुरु गरेको जब थियो त्यस बेला 200 रुपियाँमा सुरु गरेको थियौँ, त्यस बेला न त लकिन खोलेको थियो न केही होइन।
हजुर।
200 रुपियाँबाट हामीलाई 300 रुपियाँ पुर्याउन गाह्रो भएको थियो कि त्यो
ए हजुरले नि लिनु भएको थियो पहिला यो?
मैले हो दिपेन सरले सुरुवात गरेँ, मलाई थाहा छ।
सुरुवात मैले
मैले ठ्याक्क 214मा बेचेको थिएँ अनि ट्याक्क 300 पुगेको थियो। यो डिसेम्बरको टाइम होइन, अगाडिको टाइम, मलाई याद छ।
सबैभन्दा यो बुलको सुरुवात मैले आरएफपिएलबाट गरेको,
हो, पिपिएल पनि हो कि होइन दिपेन सर?
पिपिएल आरएफपिएल पछि हो।
पछि हो, मलाई थाहा छ त्यो टाइमको। म यस्तो पीडित भएको थिएँ, यति साइड वेज थिएँ त्यति बेला त यो साइड वेजको कुरा मलाई थाहा थिएन नि त, कस्तो प्यानिक बनाउँछ भन्ने थाहा थिएन क्या। ठ्याक्क बेचेर 214, 200मा एराउन्ड किन 214मा बेचेको थिएँ होइन, त्यसपछि 300 लगालग। आजकल बुझ्न थालेँ यस्तो कुराहरू।
खै त कसैले बुझ्दैन नि त, खै त
1.5-2 वर्ष भयो दिपेन सर यो भएको त होइन?
यो लेभलमा 900 भन्दा तलमा त बाइङ आउनु पर्यो नि, खै त बाइङै छैन,
साथीहरू रिडी के अरे राधी मात्रै किन्नुहुन्छ अनि दिपेन सर कहाँ हुन्छ त? राधी एनआरएन मात्रै छ चले दुइटा स्क्रिप्ट।
त्यो पनि सिद्धिसक्यो त। राधी अब सिद्धिसक्यो होइन, अब एनआरएन पनि झरी नै। अब यी हाई क्यापहरू सम्हाल्न गाह्रो छ नि, एनआरएसी पनि झरिरहेछ होइन, अनि त्यही त गाह्रो छ, गाह्रो छ, त्यस्तो सजिलो चाहिँ छैन। सिन्धु घट्यो त्यही त, सबैले अब 15,000 किता बाइङ आइसक्यो, बाइङ हट्ने सेलिङ आइसक्यो, फेरि हटाउनु पऱ्यो कि सस्तोमा दिनु पऱ्यो, अलिक महँगोमा खानु पऱ्यो, केही त हुनु पऱ्यो नि होइन।
ल साथी फाल्नेहरूले फालिहाल्नु पर्यो झ्याप्प झ्याप्प।
यो शशाङ्कजी, यो युएमएचको टेक्निकल कस्तो छ हौ? जहिले बढ्छ त यो त।
के को हजुर?
युएमएचएलको हाम्रो भाषामा त ओभर बट ओभर सोल्ड हुन्थ्यो पहिला पहिला, के भएको अहिले?
यो केही न केही चाहिँ भयो हजुर होइन, हाम्रो सपोर्ट लेभलमा देखिन्छ। अब सपोर्टले ताने जस्तो लागिरहेछ। कोही ठुलै मान्छे छिराइ नै हुनसक्छ यसमा।
आरएसएस त्यस्तै लाग्दैछ मलाई पनि, किनभने 79 आरएसएस पुग्नु भनेको त बुल मार्केटमा पनि ओभर बटै भन्छ नि लगभग।
80.75 भनेको।
फेरि एउटा कुरा थाहा छ, म्याकडीले पनि बाई सिग्नल दिइसकेको छैन भने चाहिँ ट्रेडर अझै घुस्न बाँकी छ, सोच अब।
हजुर होला होला। हो अब आँखामा डेभलपमेन्ट ब्याङ्क बाहेक केही पनि छैन हजुर मेरो अहिले। मैले चाहिँ मेरो मेन चामै यसमै देखिरहेको छु।
होइन होइन, त्यो त हाम्रोमा त छँदैछ नि, मार्केटमा के हुँदैछ भन्ने कुरा मात्रै उयो गर्न खोजे हो। Someone can earn, someone can lose, someone can भन्ने जस्तो हो क्या। Someone can protect their capital.
Buy चाहिँ जेनेरेट गरिसक्यो त हजुर।
गरेछ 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 भन। तर हेर त, अल टाइम हाई अराउन्ड पुगेपछि पनि बाई सिग्नल दिनु भनेपछि त्यो त फेरि डेन्जर हो नि फेरि। हुन त
ए
बढ्न त बढ्ला, यो स्टिक होल्डिङ राम्रै छ होला जस्तो लाग्छ मलाई पनि। त्यही
हजुरले लिनु भएको छ जस्तो छ।
छैन छैन, म कहाँ हुनु, म फसेर बसेको मान्छे।
होला होला अलिअलि
ए छैन, एक किताब पनि छैन। मैले त्यो भने भनेर होइन क्या ब्रो, म झन् मसँग भएको सेयर बेच बेच भन्छ अरूलाई, त्यो थाहा नै छैन।
सस्तोमा खान पाउँछु भनेर।
त्यो एउटा स्ट्राटेजी हो नि, आफूले बढ्ने।